नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध तथा विश्व कूटनीतिको अवस्था आज अलिक असहज मोडमा पुगेकोमा सबैजना ज्ञात छौँ र यस्ता कार्यक्रमले पक्कै पनि हाम्रो डिप्लोमेसी र हाम्रो कूटनीतिक सम्बन्धलाई पक्कै सुधार गर्नेछ र केही महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा गर्दछु। सार्कको अध्यक्ष, संयुक्त राष्ट्रसङ्घको सदस्य, विभिन्न अन्य फोरममा फरक फरक हैसियत, संसारको पहिलो र दोस्रो विशाल जनसङ्ख्याको बीचमा अवस्थित, बिस्तारै बन्दै गरेको पहिलो र दोस्रो इकोनोमी बीचमा अवस्थित, संसारको विशाल र विपरीत राजनीतिक सिद्धान्त बीचमा उभिरहँदा अब हामीले अभ्यास गर्नुपर्ने अन्तर्राष्ट्रिय सम्बन्ध र विश्व कूटनीतिमा अझ नयाँ आयामको आवश्यकता छ। तापमान र जलवायु परिवर्तन तथा कृत्रिम प्रज्ञा अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स र एजिङका कारण केही समयमा रिभर्स माइग्रेसन सुरु हुने निश्चित छ। राजनीतिलाई मात्र समस्या मान्ने समयमा गैर राजनीतिक समस्याले हामीलाई हायल कायल बनाउने पक्का छ। यसमा हामी जस्तो देशहरू अझ प्रताडित हुन सक्ने भएकोले यतातिर पनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र विश्व कूटनीतिमा फरक एवं उन्नत अवधारणाहरू निर्माण हुनुपर्छ। तेस्रो विश्व अर्थात् थर्ड वर्ल्ड कन्ट्रिजको अवधारणा जुन आफैमा रोमाञ्चक स्वीकारोक्ति होइन अनि आधा शतक पहिले निर्माण भएको अभ्यासले नै अबको अन्तर्राष्ट्रिय सम्बन्ध र विश्व कूटनीतिमा हामीलाई सहयोग पुग्दैन र राष्ट्रिय हित गर्दैन। अब्बल विचार र उन्नत अभ्यास निर्धारण हुनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। नेपालको राजनीतिमा नयाँ व्यक्तिहरू र दल समेत स्थापित भइसकेकाले हाम्रा आफ्नै उन्नत र अनुपम अवधारणाहरू पनि निर्माण गरिरहेका छौँ। यो संवाद तथा छलफलमा विगतमा अन्तर्राष्ट्रिय सम्बन्ध र विश्व कूटनीतिमा विविध कोण र जिम्मेवारी मार्फत आफूलाई समाहित गर्नुभएका आदरणीय उच्च व्यक्ति तथा जिम्मेवार मान्यजनहरू समेत रहनुभएकाले तपाईँहरूबाट आएका नवीनतम विचारलाई समेत आगामी दिनमा अनुसरण गर्ने प्रतिबद्धता समेत जनाउँदछु। धन्यवाद। आयोजकप्रति आभार व्यक्त गर्दछु।